के तपाईलाई लामो समयसम्म मोबाइल चलाउँदा, कम्प्युटरमा काम गर्दा र डेस्कमा बस्दा गर्दन, काँध वा हात दुख्ने समस्या छ? यी ससाना समस्याहरूलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो पीडाको कारण बन्न सक्छ। नमस्ते, म रेशमा लाचिमस्यु, फिजियोथेरापिस्ट। आज हामी यस भिडियोमा तपाईहरूलाई केही सरल तर प्रभावकारी एक्सर्साइजहरू देखाउन गइरहेका छौँ, जसले गर्दा तपाईको गर्दन, काँध र हातको दुखाइ कम गर्नका साथसाथै मांसपेशी र नसाहरू बलियो गर्न पनि मद्दत गर्दछ।
अप्पर ट्रापिजियस स्ट्रेच। यस व्यायामको लागि तपाईँ सिधा बसेर वा उभिनुहोस्। दाहिने हातको सहायताले तपाईले आफ्नो टाउकोलाई दाहिने काँधतिर लैजानुहोस्। यसो गर्दा तपाईलाई देब्रे काँधतिर तन्केको महसुस हुनेछ। यस पोजिसनलाई 20 सेकेन्ड जति राख्नुहोस्। बिस्तारै सुरुवाती पोजिसनमा फर्किनुहोस् र यसै गरी अर्को साइडमा बायाँमा पनि गर्नुहोस्। यस व्यायामलाई तपाईले 3 देखि 5 पटकसम्म गर्नुहोस्। Forearm stretch. यस व्यायामको लागि तपाई सिधा उभिनुहोस् वा बस्नुहोस्। एक हात सिधा अगाडि फैलाउनुहोस्। हत्केलालाई तलतिर फर्काउनुहोस्। अर्को हातले औँलाहरू समातेर हल्का तल तान्नुहोस्। यसो गर्दा तपाईले आफ्नो फोरआर्ममा तन्केको महसुस हुनेछ। यस पोजिसनलाई 20 सेकेन्ड जति राख्नुहोस्। यसै गरी अर्को हातले पनि दोहोर्याउनुहोस्। यस व्यायामलाई तपाईले 3 देखि 5 पटकसम्म गर्नुहोस्। स्क्यापुलर रिट्र्याक्सन। यस व्यायामको लागि तपाई सिधा बस्नुहोस् वा उभिनुहोस्। दुवै हातलाई मुठी बनाई सिधा राख्नुहोस्। बिस्तारै दुवै कुहिनालाई खुम्च्याएर हातलाई पछाडि लानुहोस् र दुवै काँध पछाडि र तल तान्नुहोस्। यसो गर्दा तपाईको पाता अर्थात् स्क्यापुलातिर कसिएको महसुस हुनेछ। यस पोजिसनमा 10 सेकेन्ड राख्नुहोस् र बिस्तारै सुरुवाती पोजिसनमा हातलाई सिधा राख्नुहोस्। यस व्यायामलाई तपाईले 10 देखि 15 पटकसम्म 2 देखि 3 सेटसम्म गर्नुहोस्। यस व्यायामलाई तपाईले थेराब्यान्ड, डम्बेल मार्फत पनि गर्न सक्नुहुन्छ।
तपाईलाई व्यक्तिगत सल्लाह र उपचार चाहिएमा तल दिएको फोन नम्बरमा आजै सम्पर्क गर्नुहोस् र भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।